नेतागण, मोबाइल 6बाट प्रतिनिधि सभाका उम्मेदवार हुनुभएका सम्पूर्ण साथीहरू, दुईटै पार्टीका केन्द्रीय स्तरका साथीहरू र सहभागी सबैमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। नेपालमा भ्रष्टाचारको अन्त गर्न र सुशासन स्थापित गर्न जेनजेको अगुवाईमा एउटा महान ऐतिहासिक जनविद्रोह भएको थियो। र आज ती जेनजे आन्दोलन हत्यारा र अपहरणकारीको कब्जामा परेको छ। जेनजे आन्दोलन हत्यारा र अपहरणकारीको क्याप्चरमा परेको कारणले आज जेनजेहरू जो ओरिजिनल जेनजे छन् अहिले पनि अल्पत्र छन्, नक्कली जेनजेहरू राज गरिरहेका छन् र जसले जेनजे आन्दोलनमा जसले नेपालको बदलावको लागि ज्यान गुमाए तिनीहरू अहिले अल्पत्र छन्। हाइजेकरहरू, हत्याराहरू अहिले हाबी भएका छन् र पीडितहरू र बदलाव चाहने आम जनताहरू अहिले निराश भएका छन्। जसले जेनजे आन्दोलनका आह्वान गरे अहिले पनि रोडमा छन्, अहिले पनि बदलावको लागि सङ्घर्षरत छन्। नेपाल दुई कितामा विभाजित छन्। एउटा किता भनेको अपराधीको किता हो, अर्को किता भनेको पीडित र आम जनताको किता हो, जेनजेको किता हो। यो दुई किताब बीचको स्ट्रगल अगाडि बढेको कुरा सही ढङ्गले साथीहरूले बुझ्न जरुरी छ। हामी कुन वर्ग र कुन पक्षको प्रतिनिधित्व गर्छौँ भन्ने कुरा तपाईँ पहिला बुझ्नु भएन भने हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। हामी पीडितहरूको एउटा साझा प्लेटफर्म हो, बदलाव चाहने जेनजेहरूको साझा प्लेटफर्म हो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। बाहिर हेर्दा पार्टी धेरै नाम छन्, उम्मेदवार पनि छन्, कोही यो पार्टी त्यो पार्टी, यो छाप त्यो छाप, नयाँ पुरानो जे भने पनि एउटा किता भनेको पीडितहरूको हो, अर्को किता भनेको पीडकहरूको हो, अपराधीहरूको हो। जब जेनजे आन्दोलन भइरहेको थियो, हत्या गर्ने हत्याराहरू आज पनि खुलेआम घुमिरहेका छन्। आन्दोलनलाई हाइजेक गर्नेहरू आज राज गरिरहेका छन्। यो सरकार कसको हो भने हामी सोध्न चाहन्छौँ, यो सरकार रवि बालेनको सरकार हो कि होइन? यदि रवि बालेनको सरकार हो भने यो सरकारको जवाब कोसँग माग्ने हामीले? रवि र बालेनले सरकारको काम कारवाहीको जवाब दिनुपर्छ कि पर्दैन? कि जेनजे आन्दोलन भ्रष्टाचारीहरूलाई कारवाही गर्न बनेका थिए कि रविलाई जेलबाट मुक्त गराउन बनेका थिए? आज रवि लामिछाने जेलबाट बाहिर आएका छन् र हजारौँ जेनजेहरू जेलभित्र कोचिएको छ। के यो सरकारको काम जेनजेलाई भित्र कोच्नु थियो या भ्रष्टाचारी र हत्यारालाई भित्र कोच्नु थियो? आज नाङ्गै आँखाले तपाईँ हेर्न सक्नुहुन्छ, हत्यारासँग दोस्ती भएको छ, हत्याराले माफी पाएका छन्, भ्रष्टाचारीहरू सम्मानित भएका छन्, रवि लामिछाने जेलबाट निस्केका छन् र जेनजे आन्दोलनमा अग्रभागमा लड्नेहरू अपराधी करार गरिएको छ। 1000 जति मान्छे जेलमा कोचिएका छन्। जसले यो आन्दोलनका आह्वान गरे मिराज ढुङ्गानाहरू आज रोडमा बसिरहेका छन्। यो यथार्थलाई कसरी स्वीकार्ने भन्ने प्रश्न हुन्छ, कसरी हामीले बुझ्ने भन्ने प्रश्न हुन्छ। त्यो यो किताकाटलाई तपाईँ हामी सही ढङ्गले बुझाउन सकेनौँ। आम जनता पार्टी भनेको, जनादेश पार्टी भनेको जेनजेहरूको असली प्रतिनिधित्व गर्ने पार्टी हो, बदलाव चाहनेहरूको असली प्रतिनिधित्व गर्ने पार्टी हो। आज समाजमा फेक र ओरिजिनलको बिचको लडाइँ चलिरहेको छ, अपराधी र पीडित बिचको लडाइँ चलिरहेको छ, बदलाव चाहने र गुमराह बनाउनेहरूको बिचको लडाइँ चलिरहेको छ। यो सीमाङ्कनलाई, यो सीमालाई, यो ध्रुवीकरणलाई, यो यथार्थलाई नेपाली जनतालाई बुझाउन जरुरी छ, जेनजेहरूलाई बुझाउन जरुरी छ। आज हामी हेरिरहेछौँ, जसले लडिरहेका थिए त्यो दरकिनार भएका छन्, जो सहयोगी थिए त्यो लिड गरिरहेको छ। दुनियाँमा त्यसरी हुँदैन, लड्नेहरूले नेतृत्व गर्नुपर्छ, सहयोगीहरू भनेको सहयोगी नै हुनुपर्छ। तर आज युवाहरू लडे र बुढुवा र बुढीहरूले राज गरिरहेका छन्, ओरिजिनलहरू रोडमा बसिरहेका छन्, पानो खुवाउने भन्नेहरूले आज राज गरिरहेका छन्। यही भएको होइन? अब त सोध्ने किन सोध्ने? यो सरकारले किन भ्रष्टाचारीलाई कारवाही गरेन? यो सरकारले, रवि बालेनको सरकारले किन भ्रष्टाचारीलाई थुनेन? किन अग्रभागमा लडेका जेनजेहरूलाई जेल पठायो भने प्रश्न गर्ने किन गर्ने? आज देशमा अदालत एक मजाक बनेका छन्, राजनीतिक सिस्टमहरू मजाक बनेका छन्। यही अदालत होइन, सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालत सबै अदालतबाट हात उठाइसकेको तिनै अदालतले रवि लामिछाने छुट्दैन, रवि लामिछाने पूर्वपक्षमै बस्नुपर्छ भनेर निचोड दिने र केही दिनपछि तिनै अदालत तिनै ठाउँ रिहा गर्ने र मुद्दा नचल्ने निर्णय गर्ने भनेपछि यो सरकार कतापट्टि हो? पीडितको पक्षमा छ या पीडकको पक्षमा छ? गुमराह बनाउनको पक्षमा छ या स्पष्टताको पक्षमा छ भनेर गम्भीर प्रश्न उठिरहेको सन्दर्भमा हामी निर्वाचनमा भाग लिँदैछौँ। हामी नेपाली जनतालाई सचेत गराउन चाहन्छौँ, नेपाली जनतालाई सत्य कुरा बताउन चाहन्छौँ। आज ओरिजिनल दबेको छ, फेक हाबी छ, फेकको बोलबाला छ। तपाईँ मोबाइल खोल्नुभयो भने ओरिजिनल आइडी एउटा हुन्छ र सयौँ फेक आइडी हुन्छ। फेकहरूको बोलबाला छ, नक्कलीहरूको बोलबाला छ, सक्कली दबेका छन्। तपाईँ हामी यदि सक्कली पक्षधरहरू, सत्य पक्षधरहरू, जनताका बदलाव चाहने पक्षधरहरू, नेपाली जनताको भविष्य सोच्ने मान्ने पक्षधरहरू तपाईँ हामी अगाडि आएनौँ भने नेपाललाई फेरि गुमराहमा बनाउने र नेपाली जनताले फेरि दुःख पाउने सम्भावना रहन्छ। त्यसर्थले आजको यो बैठक ऐतिहासिक बैठक बनोस्। तपाईँहरू मनभित्र एउटा प्रतिबद्धता, एउटा मनभित्र सङ्कल्प, हामी सत्यका पक्षमा लाग्नेछौँ, हामी पीडित उत्पीडितका पक्षमा लाग्नेछौँ, हामी जेनजेहरूको माग सम्बोधन गर्न लाग्नेछौँ। जेनजेहरू अपराधी होइन, नेपाल बनाउने एउटा महान योद्धा हुन्, त्यसलाई सम्मान दिलाउन लाग्नेछौँ। आज कस्तो भयो? हत्याराहरू सम्मानित भयो, जेनजेहरू जेलमा गए, झुठा मुद्दा लगाइएको छ, अग्रभागमा लड्नेहरूलाई थुनिएको छ। हत्यारालाई थुन्न छानबिन आयोग भन्छ, जेनजेलाई थुन्न छानबिन चाहिँदैन भन्छन्। एउटै घटनामा दुई ढङ्गको व्यवहार हामी हेरिरहेछौँ, एउटै अदालतले दुई ढङ्गको निर्देशन गरेको हामी हेरिरहेछौँ। यो अत्याचारलाई स्वीकारेर बस्ने कि यो अत्याचारको प्रतिवाद गर्ने भन्ने प्रश्न आउँछ। हामी चाहन्छौँ यो बैठक ऐतिहासिक बैठकले एउटा सङ्कल्प गरोस्, हामी यस अत्याचारका साक्षी बन्न सक्दैनौँ, अत्याचारका विरुद्धमा हामी लड्न तत्पर छौँ भन्ने प्रतिज्ञा गरोस्। हामी हेर्नलाई त बाहिर हेरिरहेछौँ, आवरण फरक छ, नाम फरक छ, तर भेरिएन्ट हेर्नुहुन्छ भने उही देउवा र ओलीका भेरिएन्टको रूपमा हामी हेऱ्यौँ सुशीला र ओमप्रकाश, यता बालेन र रविलाई हेर्दा त्यही भेरिएन्टको अर्को रूप हो। सिक्काको दुई पटा हुन्छ, हेर्दा दुई पार्ट देखिए पनि सिक्का एउटै हुन्छ भने जस्तै एउटा वर्ग हो त्यो लुटेरा वर्ग, ठग वर्ग, जसले देशलाई गुमराह बनाइरहेका छन्, फेक दिशामा, नक्कली दिशामा देशलाई अगाडि लगिरहेका छन्, छदमवेशी बनाएर देशलाई गुमराह बनाइरहेको छ। यसलाई चिर्न जरुरी छ र नेपाली जनता तपाईँ हामी चिर्न सक्नुपर्छ भन्ने सङ्कल्प यो बैठकले गरोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। कसरी गर्ने भन्ने प्रश्न आउँछ। म भन्छु सत्य भनेको तथ्यले पुष्टि गर्छ, भाषणले होइन, यो मोबाइलको फेक आइडीले होइन, सत्यको बलमा हामी हिँड्न जरुरी छ। र म केही तथ्यहरू तपाईँले भन्न चाहन्छु। हामी जो विगतदेखि गरिरहेको स्ट्रगल आफैमा एउटा प्रमाण हो। यहाँ जति बस्नुभएको छ आफ्नो अधिकारको लागि, देशको बदलावको लागि, सिस्टम सुधारको लागि लगातार लडेको तब्का हो, लडेको तब्का हो। देशमा भ्रष्टाचार हट्नुपर्छ, देश बलियो हुनुपर्छ, बन्नुपर्छ भनेर लडेका मान्छेहरूको एउटा ठुलो जमात छ तपाईँ हामी। यो आफैमा प्रमाण हो। आम जनता पार्टी बनेकै जनताको पक्षमा लड्नको लागि भनेको 3 वर्षको साक्षी हामी तपाईँको इतिहास छ। यहाँ लडेका लघुवित्त होस्, चाहे सहकारी पीडित होस्, चाहे जति पनि विभिन्न क्षेत्रका पीडितहरू उत्पीडितहरू हुन् या जेनजेका पीडितहरू जो ओरिजिनल जेनजेहरू छन्, ती सबै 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 एउटा किताबमा हामी छौँ। देशभरि हाम्रा उम्मेदवार हेर्नुहुन्छ भने देशका जति पनि पीडित उत्पीडितहरू छन् त्यो हामीसँग छ। जति पनि ठग्नेहरू, जति पनि भ्रष्टहरू, जति पनि गुमराह बनाएर जनतालाई धोका दिने अर्को किताबमा छ। यसमा हामीलाई गौरव छ, यसमा हामीलाई गौरव छ। देशको कुनै कुप्चामा, कुनै तबकामा जति पीडितहरू छन् ती हामीसँग छन्। त्यो हामीसँग छ, त्यो कुरामा तपाईँ हामी आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। पीडितहरूको पार्टी छौँ हामी, बदलाव चाहनेहरूको पक्ष छौँ हामी। यो मोबाइल छ भनेको सत्यको पक्षधर छाप हो भन्ने कुरा सही ढङ्गले बुझाउन र बुझ्न जरुरी छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। तपाईँ हामी हेरिरहेछौँ, हामीसँग सोध्छ कैयौँ मान्छेले तपाईँले कसरी नेपाल बनाउनुहुन्छ? तपाईँले सिधा दुईवटा कुरा हो। अहिले नेपालको उत्पादन महँगो हुनुको पछाडि घुस र भ्रष्टाचार, अर्को कर आतङ्क छ। कर घटाइदियो र भ्रष्टाचार हटाइदियो भने नेपालको सामान सस्तो हुन्छ र यहाँ लगानीकर्ता आउँछन्। यहाँ लगानीकर्ताले आफ्नो पुँजी नेपालमा इन्भेस्ट गर्छन् र नेपालको एउटा समृद्धिको यात्रा सुरु हुन्छ। आज नेपालमा हामी हेरिरहेछौँ कर आतङ्क छ। जिडिपीको झन्डै 32-33% ट्याक्स नेपालमा लाग्छ, जबकि अन्य देशहरूको अधिकांश देशहरू थोरै करको कारण प्रगति गरेका छन्। यही खाडी मुलुक तपाईँ हेर्नुहुन्छ भने केही पनि आम्दानीको स्रोत छैन, उब्जाउ जमिन छैन, शुद्ध हावा छैन, खाने पानी छैन। ती देशहरू ट्याक्सकै भर सकारात्मक नीतिका कारण आज समृद्धिको एउटा आडा बनेका छन्। दुवै कतारमा काम गरेर हाम्रा चुल्हा चौका चलिरहेका छन्। भनेपछि कर नीतिका कारण, हाम्रा भ्रष्टाचार सम्बन्धी हाम्रा संरचना र पोलिसीका कारण हाम्रा नेपालका उत्पादनहरू महँगो भएर हामी लगातार भनिरहेछौँ।
यदि ट्याक्स घटायौँ भने र भ्रष्टाचार हटायौँ भने नेपाल समृद्ध हुन्छ। यो मुखले भन्ने मात्र होइन, हामीले पटक पटक भनिरहेका छौँ कि मौलापुर नगरपालिका जहाँ मेरो श्रीमती मेयर छिन्, 8-9 वर्षदेखि त्यहाँ नगरपालिका चलाइरहेको छ। शून्य ट्याक्स नीतिको कारण एउटा मोडल बन्न सक्सेस भएको छ। यही काठमाडौँ र मौलापुरको किन तुलना नगर्ने? मौलापुर र काठमाडौँको तुलना कामको आधारमा किन नगर्ने? बालेन नयाँ होइन, 4 वर्ष झन्डै 4 वर्ष काठमाडौँको जनताले हेरेको एउटा पात्र हो। अब नेपाली जनताले तपाईँ बताउने कि नबताउने भन्ने प्रश्न आउँछ। यहाँ कति ट्याक्स लिन्छ? नेपालमा 761 सरकार छ। काठमाडौँको सरकार जो केन्द्र सरकार हो, जसले राजस्वको धेरै हिस्सा, धेरै राजस्व उठाउने अथोरिटी पाएका छन्, झन्डै 22-21 आइटम ठुलो राजस्व उठाउने अथोरिटी पाएको छ, त्यो सरकारले 19 खरबको 14.5 खरब 76% ट्याक्स उठाउँछ। तर काठमाडौँ नगरपालिकाले 25 अरबको 20 अरब आन्तरिक राजस्वबाट उठाउने भनेको 80% ट्याक्स उठाउँछ। नेपालमा सब सरकारभन्दा बढी ट्याक्स लिने यो सरकार के दियो सेवा जनतालाई, के रिटर्न दियो? हामी सोध्ने किन सोध्ने? हामी यहाँको जनताले काठमाडौँको महानगरसँग अब बालेन शाहसँग सोध्ने किन सोध्ने? तिमीले यति पर्सेन्ट 80% ट्याक्स लिने नेपाली जनता काठमाडौँको जनतासँग तिमीले यसको रिटर्न के दियो? त्यही ठाउँमा मौलापुरलाई गएर हेर्नुहोस्, 1 रुपियाँ जनतासँग नलिने र जनतालाई सबै सुविधा दिने। त्यहाँ पानी फ्री छ, बिजुली फ्री छ, पढाइ फ्री छ, सिँचाइ फ्री छ, दबाई फ्री छ, के चाहियो फ्री भन्ने प्रश्न गर्ने किन गर्ने प्रश्न आउँछ। एक पैसा नलिने र सबै सुविधा दिने। यही काठमाडौँमा एउटा फोहोर फाल्नुहुन्छ भने आफ्नो पैसा लाग्छ, आफ्नो घरको फोहोर फाल्न पनि पैसा तिर्नुपर्छ, वाइफाईको पैसा तिर्नुपर्छ, सिसी क्यामेरा लगाउँदा पनि चन्दा उठाएर लाउनुपर्छ। काठमाडौँ महानगरपालिकाले के सेवा दियो भनेर सोध्ने किन सोध्ने? मैले सुने एउटा कार्यक्रममा यहाँ यति छात्रवृत्ति छ, काठमाडौँ महानगरपालिकाको कति बजेट छ एकचोटि सोध्न चाहन्छु। तिमीले शिक्षामा कति पर्सेन्ट लगानी गरेका छौ? शिक्षाको मोडल तिमी देखाइरहेका छौ। म तिमीसँग सोध्न चाहन्छु, तिमीले काठमाडौँ महानगरपालिकाले शिक्षामा कति लगानी गरेको छ? एकचोटि यही छ तपाईँको मोबाइलमा गुगल छ, त्यहाँ सर्च गर्नुहोस्, मेरो कुरामा विश्वास नगर्नुहोस्। काठमाडौँ महानगरपालिकाले सामाजिक क्षेत्र 4-5वटा क्षेत्र भनेर 20%, जसमा शिक्षाको 10% मात्र बजेट छ, त्यही काठमाडौँको तुलनामा मौलापुरमा 43% बजेट छ शिक्षामा। कसलाई मोडल भन्ने प्रश्न आउँछ। यहाँ काठमाडौँको सरकारी स्कुल, समुदाय स्कुलमा जानुहोस्, इन्ट्री शुल्क, प्रवेश शुल्क नाम लेखाउन कम्तीमा 5000 रुपियाँ तिर्नुपर्छ, जो मौलापुरमा कुनै शुल्क छैन। कस्तो शिक्षा चाहिन्छ भन्ने प्रश्न गर्न चाहन्छु। हामी भाषणमा होइन, हामी व्यवहारमा विश्वास गर्न चाहन्छौँ, हामी तथ्यमा विश्वास गर्न चाहन्छौँ। हामी चाहन्छौँ नेपाललाई एउटा मोडल बनाउने। मोडल भनेकै नेपालको उत्पादन सस्तो गरेर मात्र हुन सक्छ। नेपाल चीन र इन्डिया जस्तो ठुलो अर्थतन्त्रको बिचमा छ, यहाँ महँगो गराएर हाम्रो जो जीवनसँग खेलवाड भइरहेछ, यहाँ घुस अत्यधिक छ। घुस किन बढी भयो? 761 सरकार छ। चाइना जस्तो 142 करोड जनसङ्ख्या भएको देशमा जम्मा 34वटा सरकार छ। इन्डिया जस्तो 145 करोड जनसङ्ख्या भएको देशमा 37वटा सरकार छ र नेपालमा 761वटा सरकार छ, जहाँ 3 करोड जनसङ्ख्या हो। यही अपराध होइन। प्रत्येक साल प्रत्येक सरकारले 2वटा 4वटा कानुन बनाइरहेका छन्। ती कानुनले आर्थिक दायित्व सिर्जना गर्छ, कर्मचारी बढेको बढेछ, साधारण खर्च बढेको बढेको छ र विकास बजेट ध्वस्त भइरहेको सन्दर्भ हामी कसरी बुझ्ने? जुन बेला यो संविधान घोषणा भइरहेको थियो त्यति बेला नेपाली जनताको टाउकोमा जम्मा 3 खरब ऋण थियो। आज त्यो ऋण 28, 28.5 खरबको नजिक पुगेको छ। यो अपराध गर्नलाई सोध्ने किन सोध्ने? यो हिजो केपी बालेनले के केपी र देउवाले त गरे गरे, अहिले बालेन र रविको सरकारसँग हामी सोध्ने किन सोध्ने? रविजी, तपाईँको सरकारले के विकास गर्यो हामी सोध्न चाहन्छौँ। के भ्रष्टाचारमा कमी गर्यो? के वैदेशिक ऋण र नेपालको आन्तरिक ऋणमा के घटायो, के बढायो? अहिले पहिलाको सरकारभन्दा यो सरकार झन् बढाएको हामी हेरिरहेछौँ। पहिलाको सरकारभन्दा घुस कमिसनमा कुनै कमी छैन। पहिलाको सरकारभन्दा झन् व्यथिति हामी हेरिरहेका छौँ। विकास बजेट पुरै काटिएको छ, पुरै विकास बजेट काटिएको छ भनेपछि यसको जवाब हामी कोसँग लिने? यो सरकार जन्माउने, यो सरकारको रस स्वादन गर्ने, यो रस सत्ताको फाइदा लिनेहरूसँग सोध्ने कि कोसँग सोध्ने भन्ने प्रश्न गर्न चाहन्छु। त्यसैले नेपाली जनताले तपाईँले सत्य कुरा बताउन, सत्य कुरा बताएर सत्यमा टेकेर वास्तविकता र फेकको लडाइँमा, नक्कली र सक्कलीको बिचको लडाइँमा, लुटेरा र पीडितको बिचको लडाइँमा, यथास्थिति र बदलाववादीको लडाइँमा हामी अग्रगमनको दिशामा अगाडि बढ्न जरुरी छ, सत्यको पक्षमा अगाडि बढ्न जरुरी छ। मलाई लाग्छ आजको बैठकले ठोस योजना बनाउन सफल हुनुहोस्। आजको यो बैठक भनेको एउटा निर्णायक बैठक हो। हामीसँग 40-45 दिनको बिचमा एउटा ठुलो यात्रा तय गर्नु छ। यो टाइम धेरै पनि हो र केही पनि होइन। यदि ढङ्ग पुर्याएन भने यो समय यत्तिकै खेर जान्छ। ढङ्ग पुर्यायो भने 40 दिन धेरै धेरै लामो समय हो, हामी यो यात्रालाई तय गर्न सक्छौँ। ऋषिजीले भन्नुभयो 15 सिटमा हामी 10 सिट जित्छौँ, यदि ढङ्ग पुर्यायो भने हामी 100को 100 चुनाव जित्न सक्छौँ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। त्यसको लागि ठोस योजना प्रस्ताव अलिकति म सुझाव दिन चाहन्छु साथीहरूलाई। म केही सुझाव, मेरो आफ्नो सुझबुझहरू तपाईँसँग सेयर गर्न चाहन्छु र यो अन्तर्क्रिया होस्, तपाईँहरूको सुझबुझ संस्थागत गरेर हामी फिल्डमा गयो भने आफ्नो रफ्तार अगाडि बढाउनेछौँ। हामी चाहन्छौँ यो 15-45 दिनलाई 3 खण्डमा बाँड्न। हामी पहिलो खण्डलाई एउटा स्टार्टिङको खण्ड भनेका छौँ, दोस्रो खण्ड भनेको अलिकति परिचालनात्मक परिचालनको खण्ड भनेका छौँ र तेस्रो खण्ड भनेको शक्ति प्रदर्शनको खण्ड भनेका छौँ। यो 3 खण्डमा हामी आफ्नो योजनालाई केन्द्रित गर्न कोसिस गरिरहेका छौँ र मेरो विचारमा हरेक काम योजनाबद्ध गर्नुहोस्। योजनाबद्ध योजना बनाएर कुनै टार्गेट बनाएर अगाडि बढ्नुभयो भने तपाईँको हरेक मिसनहरू पुरा हुनेछ। त्यसर्थले पनि म 3-4वटा कुरा भन्न चाहन्छु। अहिले घर दैलोको कार्यक्रम बनाउँदैछौँ हामीले, क्षेत्रलाई कभरेज गर्ने गरी, क्षेत्रलाई कभरेज जसरी एउटा स्टेजमा डान्स गर्नेले पुरै कभरेज गरेर डान्स गर्छ, त्यसरी तपाईँको घर दैलोको कार्यक्रम पुरै क्षेत्रलाई कभरेज गर्ने गरी, पुरै वर्गलाई पनि कभरेज गर्ने गरी, विशेष र सामान्यलाई पनि कभरेज गर्ने गरी योजना बनाउन जरुरी छ। अनि मात्र सबैले तपाईँ ह्यान्डलिङ गर्न सक्नुहुन्छ। जनतामा जाँदा के कुरा लिएर जाने? मैले भन्छु पहिला तपाईँ भावनात्मक पाठहरूलाई ख्याल गर्नुहोस्। भावनात्मक जो भोटर छन् त्यसको भावनात्मक इन्ट्रेस्टहरूलाई, भावनात्मक पक्षहरूलाई तपाईँले पुसअप गर्नुहोस्, त्यसलाई आफ्नो बनाउनुहोस्, प्रेमको जादु छर्नुहोस्। त्यो भनेको के गर्ने, के गर्दा हुन्छ भन्ने प्रश्न आउँछ। उदाहरणको लागि म भन्छु, ऋषिजी जानुभयो चपुर, चन्द्रनियापुर जानुभयो, तराईमा जानुभयो। उखु खेती त तराईको मात्र हो, पहाडमा त उखु खेती हुँदैन। उखु किसानको पक्षमा उहाँ उभिनुभयो, उखुलाई ब्रान्डिङ गर्न कोसिस गर्नुभयो। साइकल चढ्ने त तराईमा होला, पहाडमा त साइकल चढ्दैन, उहाँ साइकल चढ्न जानुभयो, जेरी पकाउन जानुभयो। भनेपछि ती भावनात्मक कुराहरू, ती तराईका मान्छेहरूको त्यो भावनालाई टच गर्ने त्यस्ता हरेक ठाउँमा होला, तपाईँ लोकल लेभलका काम होला, विभिन्न व्यक्तिका होला, त्यसमा तपाईँले ध्यान दिनुहोस्। त्यसका भाषा संस्कृतिका कुराहरू, त्यसका विरासतका कुराहरू, ती ठाउँका धरातलको कुराहरू। हामी यहाँ गयौँ, कुमारी दर्शन गऱ्यौँ, किनकि कुमारी दर्शन भनेको यहाँको लोकलहरूको एउटा क्रेज हो, एउटा सम्मान हो, एउटा विरासत हो। त्यसलाई हामी सम्मान गर्न सक्नुपर्छ। तपाईँ सबै उम्मेदवार आफैमा वेटफुल हो। तपाईँको काम हो त्यहाँको विरासतको महत्त्व बढाउने, विरासतको पुसअप गर्ने, त्यसको भाषा संस्कृतिको महत्त्वलाई बढाउने। यदि त्यो गर्नु भने ती पक्षका मान्छेहरूको तपाईँ मन जित्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूको विशेष योजना होस् भन्न चाहन्छौँ। तपाईँ त्यहाँ जानु हो भने त्यसका कैयौँ पेसाहरू, पेसा व्यवसायहरू हुन्छन्, जो पेसाहरू कहिले अफेलित हुन सक्छ, कसैको अपमानित भएको हुनसक्छ, त्यसलाई तपाईँ सम्मानित बनाउनु, त्यो पेसाकर्मीहरूको मन छुनुहोस्। त्यसरी गरेर जानु हो भने त्यसले अलिकति प्लस ल्याउँछ। असहायहरू, वृद्ध वृद्धाहरू जो समाजमा अलिकति अफेली छन्, नजरबाट टाढिएका छन्, ती तबकाहरू, बालबच्चाहरूलाई, सानसाना नानीहरूलाई तपाईँले मायाबाट यसरी स्नेह जित्नु कि हेर्नेलाई पनि त्यसले छोस्। तपाईँको उठान बठान, बोलीचाली र सम्पर्क सम्बन्धले अरूलाई प्रभावित गरोस्। तपाईँ हेर्दा त एउटा बुढो बालाई तपाईँ सम्मान गर्नुहुन्छ, तर उसको नातिपोता सबैले हेरिरहेछ, अन्य कम्युनिटीको मान्छेले हेर्छ तपाईँले के गरिराख्नु भएको छ भन्ने कुरा। त्यसैले भावनात्मक पाठहरू जो छ, तपाईँ जनताको बिचमा जाँदा जाँदा अलिकति त्यो भावनात्मक पाठहरूलाई पनि ख्याल गर्नु भएन भने, कहिलेकाहीँ मान्छे राम्रो छ, तपाईँ राम्रो विचार राख्नुहुन्छ, तर तपाईँको भावनात्मक पाठ, व्यवहारिक पाठ राम्रो छैन भने मान्छेले मन पराउँदैन। मान्छेले भन्छ यसको के काम, उसको भावनामा ठेस पुर्याइदिनु भयो, राम्रै मान्छे हुनुहुन्छ भने तपाईँको मन पराउँदैन। त्यसैले भावनात्मक पार्टलाई पनि तपाईँ नजर राखेर आफ्नो मुभमेन्ट गर्नुभयो भने यसले भोलि आएर धेरै प्लस गर्छ। यसमा तपाईँहरूले ध्यान दिनु होला भने म विशेष आग्रह गर्न चाहन्छु। तपाईँको सरल बोली चाली हुनु पर्यो। तपाईँको बोली व्यवहारले पनि मान्छे भड्किने र कहिलेकाहीँ रिस उठ्दा पनि नरिसाउनु, सहज ढङ्गले तपाईँ सम्झाउने कोसिस गर्नु भने त्यसले तपाईँको हाइटले माथि उठाउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। मेन कुरा तपाईँको राजनीतिक वैचारिक कुरा हो। मेन कुरा राजनीतिक वैचारिक कुरा हो। कैयौँ मान्छे तपाईँ राम्रो भए पनि हुँदैन, तपाईँ विचारले राम्रो हो कि होइन, तपाईँको अरूको चित्त बुझाउन सक्नु भएको भएन, तपाईँको विचारमा सत्यता छ कि छैन भन्ने कुरा बोल्न सक्ने, कुरा राख्न सक्ने, कन्भिन्स गर्न सक्ने भनेको राजनीतिक वैचारिक पार्टले हो। त्यत्तिकै भेटेर प्रणामपाती गरेर पुग्दैन। उसको दल दिमागमा धेरै बढी मान्छेहरू जो विचारले ल्याएछ, उसले तपाईँको विचार, नीति, एजेन्डा सुन्न चाहन्छ। त त्यो बिचमा तपाईँले कम्तीमा 5वटा कुरा भन्न नबिर्सनु होला। जेनजी आन्दोलनका साथ जो भइरहेछ अहिले, फरन मैले हत्याको कुरा गरेँ, दुई पक्ष, ओली र देउवा जसले पुरै जेनजेलाई हत्या गरे, रवि बालेनले अपहरण गरे। अपहरणकारी पनि अपराधी हो, अर्काको भाग खोस्नु पनि अपराध हो, क्याप्चर गर्नु पनि अपराध हो। त्यसैले अपराध गर्नेहरूको बारेमा चर्चा गर्न नछोड्नुहोस्। जेनजे मुभमेन्टको अवस्था के छ, जेनजेहरू के चाहिरहेका छन्, के खोजेका थिए, के भयो भन्ने कुरा एउटा कोलम राखेर भाषण गर्न नछुटाउनु होला भन्ने विशेष आग्रह गर्न चाहन्छु। त्यसै क्षतिम भेसी जो अहिलेको अवस्था छ, नक्कलीहरू जसरी हाबी छन्, सक्कलीहरू दबेका छन्, त्यसलाई तथ्य ढङ्गले राख्न नबिर्सनु होला भन्ने म अर्को अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, पुरानो र वर्तमान यो सरकार, पहिलाको सरकार त पुरानो भयो, अहिलेको सरकार दुईवटा पक्ष, घन्टी भनेको अहिलेको सरकारको पक्षधर हो, गाछी र सूर्य भनेको पुरानो सरकार। यो दुईटै सरकारको एक ठाउँमा तुलनात्मक अध्ययन गर्नु जरुरी छ ताकि जनताको आँख खुल्न सहज होस् भन्ने कुरामा पनि तपाईँले जोड दिन जरुरी छ। त्यस्तै हामीले लडेका, हामीले विगतदेखि जुन जुन इस्युमा लडेका छौँ, तपाईँलाई थाहा छैन भने थाहा लिनुहोस्, थाहा लिएर अलिकति त्यो बारेमा पुसअप गर्नुहोस्। नेपालको यो धरतीमा दलतन्त्रले देश बर्बाद भयो, दलाल दलतन्त्रको अत्याचार र भ्रष्टाचारको अन्तको विरुद्ध हामी तेस्रो जनआन्दोलन घोषणा गरेको शक्ति हो। नेपालमा आन्दोलनको जरुरी छ। पहिलो आन्दोलनले नेपालमा राजतन्त्र फाल्यो, पञ्चायती व्यवस्था फाल्यो, दोस्रो जनआन्दोलनले राजतन्त्र फाल्यो र तेस्रो जनआन्दोलनले अब दलतन्त्र फाल्नुपर्छ, अत्याचार र भ्रष्टाचार दलहरूको फाल्नुपर्छ भनेर हामी लडिरहेको मान्छेमा पर्छौँ। भ्रष्टाचारको विरुद्ध आजभन्दा 2 वर्ष अगाडि यही काठमाडौँ उपत्यकामा मोटरसाइकल र्याली निक्लेको थियो, झन्डै 3 वर्ष होला सायद, 3 वर्ष अगाडि हामी पार्टी बनाउँदैमा भ्रष्टाचारको विरुद्ध लडाइँबाट सुरु गरेका थियौँ। मधेसमा ठुलो हामी IT आर्मीको मार्च पास गऱ्यौँ, भ्रष्टाचारहरूलाई खबरदारी भनेर लामो लामो लडाइँ हामी लडेका छौँ। त्यो विषयलाई तपाईँ हामी चर्चाको विषय ओझेल पर्न दिनु हुँदैन भने म फेरि स्मरण गर्न चाहन्छु। हामी यहाँ काठमाडौँमा कर आतङ्कका विरुद्ध, देशभरि कर आतङ्कका विरुद्ध हामी लडे गऱ्यौँ। भन्सारका नाउँमा जो लुट भइरहेका छन्, यही भन्सार कार्यालय 8 महिनासम्म हामी घेराउ गरेका गऱ्यौँ। नेपालमा ठगीको बोलबाला छ, वैदेशिक रोजगारमा ठगी छ, ब्याङ्क क्षेत्रमा ठगी छ, वित्तीय शोषण छ, लघु वित्त र सहकारीहरू पुरै लुटिएका छन्। यी सबै कुरामा हामी लगातार लड्यौँ। झन्डै आजभन्दा 2 वर्ष अगाडि मधेस बन्द गरेका थियौँ। राष्ट्रिय सभाको चुनाव भोलि हुँदैछ, त्यही भोलिको डेटमा हामीहरू मधेस बन्द गरेका थियौँ। झन्डै 350, तिलक थापा सहित 350 मान्छे गिरफ्तार परेको थियो। हाम्रो देवकुमारी जस्ता उम्मेदवारहरू जो यहाँ हुनुहुन्छ, भन्सारको लडाइँमा उहाँ गिरफ्तार भएको महिलाहरू झन्डै 2-3 3 पटक हाम्रा साथीहरू गिरफ्तार पर्नुभयो। वैदेशिक रोजगारमा भर ठगी छ भनेर हामी लडिराख्दा झन्डै 1.5 महिना वैदेशिक रोजगार कार्यालय हामी घेरिराख्यौँ। त्यसमा ठुल्ठुला स्ट्रगलहरू हाम्रा साथीहरूले गर्नुभएको छ। यहाँको सुकमवासी र भूमिहीनले जग्गाको लाल पूर्जा पाउनुपर्छ, पानी पाउनुपर्छ भनेर खानेपानी कार्यालय हप्तौँ हामी घेरेको स्मरण गर्न चाहन्छौँ। लगातार यहाँको धरतीमा कवाडीहरू सम्मानित हुनुपर्छ, गार्मेन्टहरू, खुद्रा व्यवसायीहरूले पनि आफ्नो जीवन धान्न सक्नुपर्छ, सम्मानित भएर बाँच्न पाउनुपर्छ भनेर हामी लगातार लडेका मान्छेमा पर्छौँ। यसरी सडक आन्दोलनबाट चाहे शिक्षा सुधारको कुरा होस्, चाहे स्वास्थ्यको सुविधाका कुरा हुन्, विभिन्न विभिन्न विषयमा हामी लगातार लडेका मान्छेहरू छौँ। किसानको सम्मानको लागि किसानलाई पेन्सन दिनुपर्छ, किसानलाई मल खाद पाउनुपर्छ भनेर हामी लगातार लड्ने मान्छेमा पर्छौँ। त्यसैले यो कुराहरूलाई तपाईँहरूले भाषण गर्दा अलिकति नभुलाइदिनु होला, नबिर्सिदिनु होला म आग्रह गर्न चाहन्छु। यसको लिगेसी तपाईँ लिएर बोल्नुहोस्। हामी यति लामो भइसक्यो हामी लड्दै आएको, हामी लड्ने र जनताको लागि मर्नेहरूको शक्ति हो भन्ने कुरा विगतको 4-5 वर्षको घटनाक्रमले तपाईँ हामी पुष्टि गर्छ भन्ने कुरा नबिसर्न म विशेष आग्रह गर्न चाहन्छु। तेस्रो कुरा आउँछ, यो मैले भने मौलापुर र काठमाडौँको उपत्यकाको तुलना कहीँ पनि जानु पर्दैन, व्यवहारले नै काफी छ। हामी मौलापुर नगरपालिकामा नगर प्रहरी छैन, नगर डाक्टर छ, नगर मास्टर छ। हामी के मान्यता राख्छौँ? हामी सेवक हो, शासक होइन। शासकले बन्दुकबाट शासन गर्छ, सेवकले सेवा गर्छ। हामी यो पनि मान्यता राख्छौँ, जसरी तपाईँ घरको गार्जियनले घरमा बल प्रयोग गर्नुहुन्न, विश्वासमा घर चलाउनुहुन्छ। जब घरमा विश्वास उठ्छ त बन्दुकले पनि घर एक हुन सक्दैन, घर चल्न सक्दैन। त्यसरी हो नेपालको समाज या कुनै नगर वा देश। यदि नेतृत्वमाथि विश्वास छ भने जे पनि चमत्कार हुन्छ भन्ने कुरा रौतहटको धरती एउटा प्रमाण हो। रौतहटको 3 नम्बर क्षेत्र जहाँबाट म सांसद छु, 300 किलोमिटर सडक बिना मुआब्जा, बिना बल प्रयोग र बिना बजेट, बिना बल प्रयोग र बिना मुआब्जा हामीले 300 किलोमिटर सडक निकालेका छौँ। 1 किलोमिटर सडक निकाल्दा 1.5 बिघा जग्गा लाग्छ भनेपछि 450 बिघा जग्गा नेपाली जनता, रौतहटको जनताले दान गर्यो।
कुनै बल प्रयोगको बलमा होइन, कुनै पैसाको बलमा होइन, एउटा विश्वासको बलमा। मौलापुर नगरपालिकाले त्यही विश्वासको बलमा अहिलेसम्म शासन गर्छ। तर काठमाडौँले के गर्यो? खुद्रा व्यापारीलाई हटाइराख्दा, सुकमबासीमा डोजर चलाइराख्दा, कवाडीहरूमाथि आतङ्कमा फैलाइराख्दा एकचोटि छलफल गर्नु पर्थ्यो, पर्दैन थियो? तपाईँ घरको गार्जियन हो भने आफ्नो बुवा आमासँग छोराछोरीसँग भेट्नुहुन्छ कि हुन्न? यहाँका कैयौँ मान्छेहरू जो पीडित छन् आफ्नो कुरा बालेनसम्म पुर्याउन सकेनन् र राजीनामा दियो। अहिलेसम्म ती पीडितहरूले मनमा सोच्या होला नि मेरो कुरा सुनिदिए हुन्थ्यो नगर प्रमुखले भनेपछि कस्तो सरकार चाहिन्छ? सेवा गर्ने एउटा कुशल गार्जियन चाहिन्छ कि तानाशाह जसले मुहे नहेरिकन डोजर हेराउनु पर्ने, बन्दुक हेराइनु पर्ने? हिजो राजु पाण्डेसँग बन्दुक थिएन, यस्तो आतङ्क थियो, भोलि गृहमन्त्री हो भने के हुन्छ? बन्दुकवालाको राज आयो भने के हुन्छ भनेर सोध्न चाहन्छु। म काठमाडौँका जो पीडितहरूलाई भन्न चाहन्छु, हिजो यो नगर प्रहरीसँग केही पनि थिएन, केही पनि नहुँदा यस्तो आतङ्क गरिरहेको थियो भने भोलि आएर यसले सेना पुलिस जो सशस्त्रधारी छ, हतियारवाला छ, त्यसको मालिक बन्यो भने के गर्छ भन्ने कुरा एकचोटि विचार गर्न जरुरी छ। गार्जियन कहिले पनि मुख छोपेर बस्दैन। तपाईँ घरको मुली हो भने घरको मान्छेसँग टचमा बस्नुहुन्छ, त्यसलाई घर भन्छ घरको मुली, घरको व्यक्ति। तर घरको मुली नै लुक्ने, फेस हेराउन नसक्ने, भोटरलाई भेट्न नसक्ने मान्छेलाई जसरी हामी अगाडि बढायौँ त्यसलाई ठिक ढङ्गले तुलना गरेर दुनियाँलाई बताउन जरुरी छ भन्ने कुरा म फेरि आग्रह गर्न चाहन्छु। अर्को आउँछ रवि लामिछाने। रवि लामिछानेको पार्टी एकै सिटको पार्टी थियो संसदमा। प्रभु शाह एकजना स्वतन्त्र जितेर आएको पार्टी हो। आम जनता पार्टी भनेको नयाँ पार्टी हो, फर्स्टचोटि चुनावमा भाग लिँदैछ। घन्टी छाप भनेको पहिला चुनावमा भाग लिएर एकै सिट जितेर संसदमा गएको पार्टी हो। अब तपाईँले एकचोटि रवि लामिछाने संसदमा के इस्युमा बोले र प्रभु शाहले के विषयमा लड्यो भन्ने प्रश्न आउँछ। जुन बेला केपीको अत्याचारको विरुद्ध प्रभु शाह आमने सामने भएको बेला रवि लामिछाने उसको पिठू भएर, उसका झोले भएर लडिरहेको कुरा हामी बिर्सेका छैनौँ। रवि लामिछाने केपी ओलीको यसम्यान थिए। जब जब केपी ओलीले प्रचण्ड सरकार बनाए, रवि लामिछाने त्यहाँ सरकार बन्यो। झन्डै 7-8 महिना सरकार चलाएको मान्छेसँग अब सोध्ने कि नसोध्ने? तपाईँ के कुरा संसदमा उठाउनुभयो? प्रभु शाहले कसको कुरा उठायो? हामीसँग 2-3 मिनट टाइम दिन्छ, उनीसँग घन्टौँ घन्टा टाइम थिए, उनी एकै सिटवाला सांसदहरूको जमात थिए। जब रवि लामिछाने जेल पर्थ्यो उसको पार्टी नाटक सुरु गर्थ्यो। जब काङ्ग्रेस प्रतिपक्षमा आउँथ्यो काङ्ग्रेसले संसदभित्र नाटक गर्थ्यो। जब एमाले रोडमा आउँथ्यो एमाले नाटक गर्थ्यो। यही हामी हेरेका छौँ। प्रभु शाह सबैको विरोध प्रतिपक्षमा, यो सबैको प्रतिपक्ष भएर हेरेको कुरा जनतामा नछोड्न म विशेष आग्रह गर्न चाहन्छु, किनकि संसदको क्लिप युट्युबमा छन्, जहाँबाट पनि सर्च गर्न खोज्न सकिन्छ। रवि लामिछानेको पार्टीले कसको पक्षमा बोलिरहेको थियो? के सहकारी पीडितको पक्षमा बोलिरहेको थियो? के लघुवित्त पीडितको पक्षमा बोलिरहेको थियो? के कबाडीको पक्षमा बोलिरहेको थियो? के किसान मजदुरको पक्षमा बोलिरहेको थियो? के नेपाली धरतीको राष्ट्रियताको पक्षमा बोलिरहेको थिए? उसले बोलिरहेको थिए आफ्नो लागि। कुलमान घिसिङ कसको लागि बोलिरहेको थिए? जब जब एमडीबाट घट्थ्यो जुलुस निकाल्थ्यो, कहिले पनि जनताको कुरा बोलेन। यही बालन होइन, यहाँ मिटर ब्याजी तडपिराख्दा, लघुवित्तवाला तडपिराख्दा, त्यही जनकपुरबाट आरती शाहको परिवार 8-8 महिना यही काठमाडौँको चिसोमा बर्सातमा बसिराख्दा एकचोटि सोच्यो, हेर्न गयो। प्रभु शाहले कान थामेर ती जनकपुरको महिलालाई न्याय दिलाएको मान्छेमा पर्छ ऋषि धमला र प्रभु शाह। यो होइन लक्ष्मी, हामी दिलीप महतो जो पर्यावरण बचाउ अभियन्ताको एउटा शहीद हो, त्यसको आवाज बनेर हामी उभियौँ। गौर हत्याकाण्ड यही हुन्छ। रूपसागर उपाध्याय जो गौर हत्याकाण्डका सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, उहाँलाई न्याय दिलाउन हामी सम्पूर्ण ताकतका साथ जनताको लामो लडाइँ लडेर यहाँसम्म आएका छौँ। भने यिनीहरू कहाँ थिए? यिनीहरू कहाँ थिए भनेर सोध्ने किन सोध्ने? जुन बेला लडा जनतालाई न्यायको लागि कराइरहेका थिए, न्यायको लागि तडपिरहेका थिए, सहारा खोजिरहेका थिए, तिनीहरू के गरे भने अब आरती शाहको परिवारलाई सोध्ने किन सोध्ने? बालनले के गर्यो? तपाईँकै जातिको मान्छे बालेन शाहले के गर्यो? धेरै नयाँ गर्छु भने रवि लामिछानेले के गर्यो? हामीसँग नसोध्नुहोस्, ती आरती शाहको परिवारको अगाडि गएर माइक लिएर सोध्नु भने थाहा पाउँछ नेपाली जनताले। म भन्न चाहन्छु, तपाईँले उखु किसानसँग गएर सोध्नुहोस्, काठमाडौँमा कसले तपाईँको सद्भाव देखायो, कसले साथ दियो भन्ने कुरा किन नकुरा गर्ने भन्ने प्रश्न आउँछ। भनेपछि संसदभित्रका स्ट्रगल आफैमा प्रमाण हो, ऐना हो, त्यो ऐना दुनियाँलाई किन देखाउने भन्ने प्रश्न आउँछ। त्यसर्थले पनि भन्न चाहन्छु, तपाईँ मोरल माथि गरेर हामी सत्यका पक्षमा छौँ, जनताका पक्षमा छौँ, देशको पक्षमा छौँ भन्ने कुरा काहीँ कन्फ्युजन नलिकन अगाडि बढ्न म विशेष आग्रह गर्न चाहन्छु। त्यससँगै तपाईँले स्थानीय समस्याहरू भनेको समस्याको समाधान हो, हामी समस्या होइनौँ, हामीले देशलाई समस्या मुक्त बनाउन चाहन्छौँ। त्यसअर्थले पनि तपाईँ स्थानीय तपाईँको क्षेत्रका जिल्लाका कुराहरू तपाईँले कहीँ पनि नछुटाउनुहोस्। जब घर दैलो जानुहुन्छ भने स्थानीय समस्याका कुराहरू, यो दुईटा पार्टीको तुलनाका कुराहरू, अन्य सरकारका तुलनाका कुराहरू, राजनीतिक परिवेश र जेनजी आन्दोलनका कुरा हामी कुनै हालतमा छोड्ने छैनौँ। अन्य कुरा तपाईँले आफ्नो बोल्नुहोला, त्यसले अलिकति अलिकति अहिलेको समसामयिक विषयसँग धेरै अर्थ राख्छ भन्न म यति सुझाव दिन चाहन्छु। मुख्य कुरा अहिले आउँछ प्रचार प्रसार। प्रचार प्रसार भनेको जसले मोबाइलमा जित्यो ब्यालेटमा उही जित्छ। आजको युग डाटा पुँजीवादको युग हो, आइटीको युग हो। आइटीको युग हामी यत्तिकै मोबाइल छाप लिएको होइन, चुनाव जित्नलाई राम्रो छाप भएर होइन, देश बदल्न मोबाइल चाहिन्छ भनेर आजभन्दा 4 वर्ष अगाडि हामी मोबाइल छाप लिएका हौँ। त्यति बेला कुनै चुनाव सुनाव थिएन, चुनाव टार्गेट गरेर मैले लिएको पनि होइन, चुनावमा ब्यालेटमा राम्रो पनि देखिन्न, त्यो देख्नलाई मैले लिएको होइन। मोबाइल आजको जीवन हो, मोबाइल आजको आवश्यकता हो, मोबाइलले मात्र नेपाललाई माथि लान सक्छ भने ठुलो सोचका साथ मोबाइल छाप लिएको छु। जेनजेको छाप हो त्यो, अहिलेको डिमान्ड आधुनिक मोडर्न युगको यो डिमान्ड हो। त्यो सम्पूर्ण डिमान्डलाई हामी मोबाइलमा कैद गरेर अगाडि बढिरहेको सन्दर्भलाई ठिक ढङ्गले बुझ्न जरुरी छ। त्यसर्थले पनि प्रचारात्मक कामलाई हिजो जस्तो अब वाल पेन्टिङ गराएर, माइकिङ गराएर, पर्चा छरेर त्यो हुँदैन। कुनै युग थियो कि पत्रिकाले नेपालमा क्रान्ति ल्यायो, 46 सालको क्रान्ति पत्रिकाले ल्याएको हो, 63-62को आन्दोलन अडियो एफएमले ल्याएको हो, रेडियोले ल्याएको हो। अबको युगको लडाइँ मोबाइलबाट हुन्छ, भिडियोको युग हो, मोबाइलको युग हो भन्ने कुरा ठिक ढङ्गले बुझ्नु हो भने तपाईँले धेरै जान्नु पर्दैन। तपाईँ घर दैलोमा के गर्नुभयो ऋषिजी, एउटा मिडिया ग्याङ लिएर जानुभयो, ऊभन्दा धेरै अरू साथी गरिसक्नुभयो, प्रचार छैन। विचार गर्न भन्छु म त्यस कुरालाई तपाईँ ठिक ढङ्गले बुझ्नुभयो भने, किनकि सबै आजको दुनियाँमा माइकिङतिर हेर्दैन, मोबाइलमा हेर्छ। बाहिर बसिरहेछ जुलुस त्यो हेर्दैन, तर मोबाइलको जुलुस हेरिसक्छ। त विचार गर्न भन्छु, त मोबाइलमा तपाईँ किन आफ्नो भर्सन नल्याउने, आफ्नो एक्टिभिटिज नल्याउने? मोबाइलमा तपाईँ ल्याउनुहोस्, मोबाइलमा जित्नुहोस्, मोबाइलमा तल नपर्नुहोस्, ब्यालेटमा तपाईँ जित्नुहुन्छ, यति विश्वासका साथ जानुहोस्। मोबाइलमा चाहिन्छ। मोबाइल भनेको अहिलेको सोसल मिडिया होस् या मिडिया होस्, मोबाइल खोल्ने बित्तिकै तपाईँको कुरा माथि भएको हुनुपर्छ, तपाईँको प्रचार माथि भएको हुनुपर्छ, तपाईँको चर्चा माथि भएको हुनुपर्छ। यो भयो भने ब्यालेटमा हामी जित्छौँ, सडकमा पनि हामी जित्छौँ, यो बक्सामा पनि हामी जित्छौँ भन्ने कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। त्यसको लागि हामीले डिजिटल प्रचारलाई जोड दिने, तर अन्य प्रचारको कुरालाई पनि नछोड्ने नीतिमा काम गर्न जरुरी छ। हामीले मोबाइल र डिजिटल प्रविधिको अलिक बढी फोकस गर्छौँ, त्यसमा पुरै ध्यान केन्द्रित गर्छौँ, तर अन्य कुराहरू हामी छोड्दैनौँ, अन्य प्रचारका स्टाइलहरू छोड्दैनौँ, नारा जुलुस पनि हामी छोड्दैनौँ, सभा समारोह पनि छोड्दैनौँ, अन्तर्क्रिया र भेटघाट पनि छोड्दैनौँ। लो र हाई, हाईटेक र लो टेक, उच्च प्रविधि र लो प्रविधि, सबै प्रविधिलाई हामी प्रयोग गर्छौँ र हाम्रो प्रचारलाई माथि उठाउँछौँ। यसरी जानु हो भने हामी माथि हुन सक्छौँ। त्यसर्थले पनि प्रचारात्मक कामको लागि मलाई लाग्छ हामी ब्यानर पोस्टरदेखि लिएर फ्ल्यास प्रिन्टदेखि लिएर गीत भिडियोहरूदेखि लिएर मिडिया परिचालनदेखि लिएर न्युज स्टेटससम्म, किनकि कुरा हाम्रो भर्सन कहियो बोलेर हुन्छ, कहिले लेखेर हुन्छ, त्यसमा पनि नपछाडि पर्ने विभिन्न विभिन्न पर्चा पम्पलेट र घोषणापत्रसम्म हाम्रो पर्दा माथि हुनुपर्छ, हाम्रो घोषणापत्र माथि हुनुपर्यो, हाम्रो भाषण माथि हुनुपर्यो, किनकि हामी सही मान्छे छौँ। सही मान्छे बाङ्गो टिङ्गो बोले पनि सही नै हुन्छ। हाम्रो भनाइ छ मधेसमा, घिउको लड्डु टेढो भला भन्छ, घिउको लड्डु छ भने टेढो भए पनि स्वादिष्टै हुन्छ भन्छ। त्यसर्थले पनि हामी सोझो सरल ढङ्गले बोले पनि, बाङ्गो टिङ्गो बोले पनि सत्य बोल्नेको कुरा जहिले पनि मिठो नै हुन्छ, माथि नै हुन्छ भन्ने कुरा विश्वास लागेर हामी आफ्नो कुरा अगाडि बढाउनु हो भने त्यसले ठुलो सफलता हामीले प्राप्त गर्छ। तेस्रो कुरा हुन्छ, जब हामी जनतामा जान्छौँ 3-4वटा फ्याक्टरले काम गर्छ। एउटा भनेको भावनात्मक पार्ट, दोस्रो भनेको वैचारिक पार्ट र तेस्रो भनेको कन्फिडेन्स। यो जित्छ कि जित्दैन? कोही मान्छे तपाईँ राम्रो पनि छ, बोल्न पनि राम्रो छ, तपाईँ गोड पनि राख्नुहुन्छ, आदर पनि गर्नुहुन्छ, तर अब जित्दैन भनेपछि तपाईँ भोटै दिँदैन। यो जित्दैन, यसको काम छैन भनिदिएपछि तपाईँको आफन्तले भोट दिँदैन, ए भोट खेर जान्छ किन दिने? त्यसलाई कन्फिडेन्समा लिन जरुरी छ। भोटरलाई तपाईँ जित्नुहुन्छ भने कन्फिडेन्स पहिलो जरुरी छ भन्ने कुरा तपाईँ बुझ्न जरुरी छ। त्यसको लागि तपाईँ जाँदा के शब्दहरू राख्दा, कस्तो प्रस्तुति जाँदा, कसरी उपस्थिति हुँदा कन्फिडेन्स बढाउनुहुन्छ भन्ने कुरा तपाईँ ढिङ ढङ्गले योजनामा ल्याउनुहोस्। तपाईँ घर दैलो जाँदा तपाईँको दिमागमा आउनु पर्यो कि कसरी उसको कन्फिडेन्स क्रिएट गर्छु, बढाउँछु, कसरी उसलाई कन्भिन्स गर्छु, कसरी उसको मन जित्छु भन्ने कुराको योजनाका साथ तपाईँ त्यो घर दैलोमा जानुभयो भने त्यसले एउटा परिणाम लिएर आउँछ। घर दैलोको घर दैलो, घर दैलोको लागि घर दैलो, कोरम पुरा गरेर नै त्यो जुन टोलमा जब जानुभयो एउटा छाप छोडिदिनुहोस्, एउटा छाप छोड्नुहोस्। त्यहाँ आएपछि तपाईँको भक्तको कमी नहोस्, तपाईँको पक्षधरको कमी नहोस्, तपाईँको गाउँ कम्प्लिट भएको होस्, त्यो घर र टोल कम्प्लिट भएको होस् भन्ने हामी सुन्न चाहन्छौँ। त्यस्तो जादु लिएर जाने, त्यस्तो जादुको योजना लिएर जानुभयो भने सायद हाम्रो हाम्रो पोजिसनलाई धेरै माथि उठाइदिन सक्छौँ भन्ने कुरा म फेरि यहाँ राख्न चाहन्छु। अब तेस्रो प्लान हाम्रो आर्थिक प्लान आउँछ। अलिकति प्रचारात्मक र आर्थिक पार्टलाई अलग अलग ढङ्गले हामी बुझेनौँ भने हामी फेरि फेल खान्छौँ। अब आर्थिक कुरा जित्ने जित्न लागेको मान्छेमा सबैले लगानी गर्छ, भोट पनि जित्नेलाई दिन्छ, हार्नेलाई दिँदैन, पैसा पनि जित्नेलाई दिन्छ। तपाईँ पनि एउटा बिरुवा रोप्नुभयो, अब यो बिरुवा काम छैन भनेपछि उखेलेर फालिदिनुहुन्छ, आफ्नै बिरुवा आफैले उखेल्नुहुन्छ। जब तपाईँको आश मर्छ कि अब यसले केही गर्दैन, यो बिरुवा फल्दैन भनेपछि तपाईँ के गर्नुहुन्छ? आफ्नै बिरुवा आफैले रोपेको बिरुवा आफैले उखेलिदिनुहुन्छ। भनेपछि तपाईँमा आश छ कि छैन? आश छ भने लगानी गर्छ, साथीले पनि लगानी गर्छ, आफन्तले पनि लगानी गर्छ, पार्टीले पनि लगानी गर्छ, जनताले पनि लगानी गर्छ। आश छैन भने तपाईँको कोही पनि लगानी गर्दैन। त्यसर्थले पनि तपाईँ सम्भावना बढाउँदै जाने। दुनियाँले सर्वे गर्दा, हामी मूल्याङ्कन टिमले सर्वे गर्दा फलानु टफ कम्पिटिसनमा छ, ए सबै साधन स्रोत त्यहीँ खन्याउ, त्यो जित्दै छैन, त्यसलाई छोडिदेऊ अब भने तपाईँ हामी नै सल्लाह गर्छौँ नि। त्यसरी पुँजीपतिहरू पनि, साथी सहयोगीहरू पनि, भोटरहरूले सल्लाह गर्छ, यो जित्छ कि जित्दैन, यहाँ दियो भने खेर जान्छ भने अनुमान लगाएर छोडिदिन्छ। त्यसैले तपाईँ यसको मूल कारण भनेको तपाईँ कन्फिडेन्स बढाउनु भने पैसा पनि आउँछ। कन्फिडेन्स तपाईँ जितिराख्नु भएछ भने, तपाईँ लडिदिएको छु हाँसेर बोल्नु भने नै जित्छौँ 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 भने कन्फिडेन्ट तपाईँभित्र आउनुपर्छ, तपाईँको मुखमा आउनुपर्छ, तपाईँको फेसमा आउनुपर्छ, अनि मात्र अरूले पत्याउँछ भन्ने कुरा पहिला नोट गर्न जरुरी छ। त्यसैले आर्थिक सम्भावना पनि बढाइदिन्छ। हाम्रो साथी लड्नु छैन, केही गर्नु छैन, पैसा देऊ भन्छ। पैसा सेकेन्ड्री कुरा हो। तपाईँ जित्न भएपछि म त 64 सालदेखि चुनाव लडिरहेको मान्छे, काठमाडौँबाट विदेशबाट पैसा लिएर आउँछ, घरमा पुग्न फोन उठेन भने हामीले खोज्दै गाउँमा जान्छ पैसा दिन, उसलाई थाहा छ प्रभु शाह जित्छ। आम जनता पार्टी सरकार बनाउँछ भने ग्यारेन्टी भयो भने पैसाको कुनै कमी हुँदैन। जसले जित्छ, जसले देशको लिड गर्छ, उसलाई पैसाको कमी हुँदैन। त्यो कन्फिडेन्ट तपाईँभित्र पनि जागृत गराउन, तपाईँको एक्टिभिटिजले जागृत गराउन जरुरी छ। पैसाको लागि पनि यो माहौल क्रिएट गर्नु भने हुन्छ। माहौल छैन भने दिने मान्छेले पनि जाँदा जाँदै तपाईँको आधी गरिदिन्छ। म 10 लाख रुपियाँ लिएर तपाईँ कहाँ जाँदैछु र माहौल त्यहाँ राम्रो छैन भने म 5 लाख मात्र निकालेर दिन्छु। त्यो कन्डिसन किन गर्ने? यस्तो कन्डिसन बनाउने कि नदिने मान्छे पनि दिने बनाउने, साथीको पनि हौसला बढ्ने कि यहाँ लगानी गऱ्यो भने मेरो निस्किन्छ भन्ने कुराको ग्यारेन्टी तपाईँको गतिविधिबाट हुन्छ। त्यसमा तपाईँले ध्यान दिनु होला। र अर्को आर्थिक समिति बनाउनुहोस्। आर्थिक समिति बनाउनु जरुरी छ। ठाउँ ठाउँमा खुद्रा र थोक, थोकमा जोड दिने, खुद्रा नछोड्ने। भोटर यदि तपाईँको मन परायो भने जान दिन्छ, धन के ठुलो कुरा हो। यदि तपाईँले मान्छेले मन परायो भने पैसाको कमी हुँदैन। जसले भन्छ नि पैसाको कमी, त्यसले मनै पराएको छैन जनताले। मन परायो भने जान दिन्छ, धन केही पनि ठुलो कुरा होइन। मन पराउनु पर्यो तपाईँ भन्ने कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। तैपनि आर्थिक योजना तपाईँले क्षेत्रीय लेभलमा पनि र केन्द्र लेभलमा हामी बनाउँदैछौँ। कहिलेकाहीँ जो अरू काममा खट्या हुन्छ त्यसमा पैसा हुँदैन, हामीले जम्मा गरेर दिन्छौँ। पैसाको कारण हाम्रो कोही उम्मेदवार हार्ने छैन, तर तपाईँ आफै पनि हिँड्न सक्नु भएन भने सहारा सहारै हुन्छ। बाहिरी लट्ठीले तपाईँको खुट्टाको काम गर्न सक्दैन, त्यसैले अरूले गरेर हुँदैन। तपाईँ आफ्नै खुट्टामा हिँड्न सक्ने, आफ्नै योजनामा हिँड्न सक्ने एउटा सक्षम लिडरसिप भएर देखाउन जरुरी छ। त्यसमा पनि एउटा ठोस योजना बनाउनु सक्नुपर्छ। तेस्रो भनेको सङ्गठन हो, किनकि हामी आफै चलेर मात्र हुँदैन, अरूलाई पनि चलाउनुपर्छ। आफै पनि दौड्ने, अरूलाई पनि दौडाउने, पियानोको सबै पट्टी बजाइदिने, सबैलाई सबै परिचालित गर्ने भनेको सङ्गठनले हो। त्यसैले हामी चाहन्छौँ क्षेत्रीय लेभलमा परिचालन समिति बनोस्, क्षेत्रीय लेभलमा प्रचार प्रसार समिति बनोस्, सहरी क्षेत्रमा जेनजेको कमिटी बनाउने, ग्रामीण क्षेत्रमा IT आर्मीको कमिटी बनाउने र पुरा युवा परिचालन गर्ने। सच्चा युवाहरूको हामी पक्षधर हो भने युवाले किन साथ दिँदैन? त्यो विश्वास छ तपाईँ जानुहुन्छ भने एउटा ठुलो तरङ्ग युवाहरूले ल्याउँछ, किनकि अरू तब्काभन्दा सचेत तब्का र एग्रेसिभ तब्का भनेको, इमान्दार तब्का भनेको युवा तब्का हो। त्यसले हाम्रो बोनको काम, हाम्रो रिडको काम, ढडीको काम त्यसले गर्छ भने हामीले विश्वास छ। त्यसर्थले प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँले युवाहरूको टिम खडा गर्नुहोस्, युवाहरूको परिचालनको एउटा संयन्त्र खडा गर्नुहोस्। त्यसपछि आउँछ दमितहरू, जसरी महिलाको कुरा आयो, दलितको कुरा आयो, किसानको कुरा आयो, जो दमित छन् त्यसलाई अगाडि बढाउने ती तब्कालाई पनि परिचालन समितिमा जोड्नुभयो भने, किनकि हामी पीडितहरूको तब्का हो, ती तब्कालाई पनि जोड्ने संरचना हुनु जरुरी छ। तपाईँ एक्लै एउटा टिम बनाएर होइन, हजारौँलाई बजाउने, हजारौँलाई चलाउने एउटा योजना चाहिन्छ तपाईँसँग, सङ्गठनिक योजना चाहिन्छ, कार्यक्रमको सेड्युल चाहिन्छ। बिना सेड्युल बिना योजना गर्नुभयो भने यता गरेको उता हराएको जस्तो हुन्छ। एउटा योजनाबद्ध तपाईँले क्षेत्रलाई लन्च गर्नुहोस्। तपाईँको क्षेत्रको प्रचारले अन्य क्षेत्रलाई सहयोग गर्छ, अन्य क्षेत्रको एक्टिभिटिजले अन्यलाई गर्छ। एउटा खालि काठमाडौँको मात्रले देशलाई लिड गर्छ। सामान्य चपुरमा ऋषिजीले गरेको एक्टिभिटिजले देश तरङ्गित भयो, आम जनता पार्टीमा एउटा ताकत आयो भने सबैले त्यसरी गरिदियो भने के हुन्छ?
सबैले त्यसरी गर्यो भने काठमाडौँ मात्र होइन, नेपाल नै अर्को ठाउँमा पुग्छ। किनकि चुनाव जित्नको लागि चारवटा कुरा जरुरी पर्छ। एउटा भनेको हावा, रुमर चाहिन्छ, त्यो माहौल हाम्रो पक्षमा छ, जहाँ गए त्यही मोबाइल, जहाँ गए त्यही मोबाइल। त्यसरी प्रचार किन नगर्ने? अरूले बोल्ने होइन, अरू मिडिया किन, तपाईँ आफै मिडिया हो। तपाईँको घरमा श्रीमती छ, दिदी छ, बहिनी छ, बच्चा छ, बुवा छ, आमा छ, ती सबैलाई प्रयोग किन गर्न सक्नुहुन्न? त्यसलाई किन बोलाउन लाउनुहुन्न? एउटा माहौल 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 यस्तो किन बनाउन नसक्ने? सबैले मोबाइल छ मोबाइल छ भन्न लगाइदियो भने देशको मोबाइल त्यही मोबाइल खोल्यो कि त्यही मोबाइल छ मात्र आउँछ। त्यस्तो कन्डिसन तपाईँ हामी बनाउन सक्नुपर्छ। त्यसरी बनायो भने सायद तपाईँको एक्टिभिटिजले, तपाईँको प्रचारात्मक कामले अरू क्षेत्रलाई पनि उत्प्रेरित गर्छ, अरू क्षेत्रलाई पनि कभरेज गर्छ, अरू क्षेत्रलाई पनि इनर्जी दिन्छ। यसरी एकीकृत ढङ्गले हामी देशभरि परिचालन गर्ने, आफ्नो क्षेत्रको पनि एकीकृत ढङ्गले गर्ने, तपाईँको प्रचारले अरू क्षेत्रमा जित्ने माहौल बनाइदियो भने, किनकि हावाले माहौलले अहिले हाम्रो उम्मेदवार र अरू पार्टीको उम्मेदवारको तुलना गर्नु हो भने काङ्ग्रेस एमालेको उम्मेदवार त पहिलादेखि पदवाला छ, मान्छेले चिन्छ, जसको भोटै छैन। काङ्ग्रेस एमालेको एउटा मात्र पोजिटिभ छ, त्यो पार्टीसँग सङ्गठन छ र कार्यकर्ता छ। चुनावमा चारवटा कुरा जरुरी पर्छ। एउटा भनेको इम्प्रेसन, जसलाई मैले हावा भने, पोजिटिभ हावा जसको छ उसको बढी मत आउँछ। दोस्रो भनेको एजेन्डा, जससँग सही एजेन्डा छ त्यसले मत राम्रो ल्याउँछ। तेस्रो भनेको फेस, जो निष्कलङ्कित र केही गर्न सक्ने फेस। र चौथो भनेको सङ्गठन। त काङ्ग्रेस एमालेसँग सङ्गठन छ तर टेम्पर छैन, ती कार्यकर्ताले लड्ने आँट छैन, ती कार्यकर्तामा उत्साह छैन, त्यसको पक्षमा हावा छैन। अरू अरू सबै हाम्रो पक्षमा छ, हामीसँग सङ्गठन पनि छ, हामीसँग कार्यकर्ता पनि छ, हामीसँग टेम्पर पनि छ, हामीसँग उत्साह पनि छ, हामीसँग एजेन्डा पनि छ, हाम्रो पक्षमा हावा पनि छ। अनि किन जित्दैनौँ भन्ने प्रश्न आउँछ, हामी किन जित्दैनौँ भन्ने प्रश्न आउँछ। त्यस अर्थले पनि यो एकीकृत प्लानका साथ हामी अगाडि गयौँ भने असम्भवलाई सम्भव बनाइदिन्छौँ। नसोचेका तपाईँको पडोसीले लड्या त छ, जित्छ कि जित्दैन भन्नेलाई जित्न बनाइदिन्छौँ र तपाईँ आएर यहाँ देश चलाउने एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँ हामी फेरि अझ नयाँ नयाँ कुरा केही छ भने सुझावहरू दिने।